अगाडिको खोला। बहिनी यहाँ आउनुहोस् त तपाईँ एकैछिन। यो कहाँबाट त्यो बग्नु भएको भनेको चाहिँ एकजना यहाँबाट बग्नुभयो, भेट्नु भएन अहिलेसम्म, भेटिनु भएको छैन।
हजुर, यहाँ माथिबाट हो। हजुर, भेट्नु भएन। उहाँ प्रयास चाहिँ जारी राख्यो।
हजुर,
प्रयास जारी राख्दा पनि उहाँहरूको परिवार उहाँहरू त्यहाँ भेटिन्छ कि भन्ने आशले उहाँहरू बसिरहनु भएको थियो। अहिले यो लाइन खोलेपछि यो भनौँ न यो हजुर, यो यतापट्टिको खोला बेती खोला भनिन्छ, यो सलान्दु खोला।
यो दुईटा खोला हो। सलान्दु बढी क्षति भएको यता हो,
हजुर होइन, अब क्षति त सबैतिर समग्र भएको छ, हामीले यो त्यो भन्ने नै छैन। हाम्रो यहाँ एकजना आन्टी हुनुहुन्थ्यो सिमानामा।
सिमानामा बेथानचोक र
यही पुल आसपास।
हजुर, यही पुल आसपास हुनुहुन्थ्यो। उहाँ चाहिँ लगभग 35-36 वर्षको हुनुहुन्छ कि।
हजुर,
उहाँ आन्टी चाहिँ बगाउनु भयो भनौँ न।
30 वर्ष अरे।
अब उहाँहरूले उद्धार गर्ने क्रममै, अब छोरीहरूले उद्धार गर्ने क्रममै बगाउनु भएको हो उहाँलाई चाहिँ।
उहाँ बेपत्ता हुनुहुन्छ अहिलेसम्म।
अहिलेसम्म हजुर उहाँहरूलाई फेला पार्न सकेको छैन।
के कारणले उहाँ मतलब केही आफ्नो सामान जोगाउन खोज्दा खोज्दै बग्नु भयो कि त्यस्तो केही बुझ्नुभयो?
अब हामीले बुझेअनुसार चाहिँ अब खोला बाटैबाट खोला गयो, खोला गएको अनुसारले हेर्दाखेरि चाहिँ उहाँ खोला भन्दा पनि खोलाबाट म बच्छु कि भनेर चाहिँ उहाँ बाटो क्रस गरेर अर्को घरमा केही सुरक्षित हुन्छु कि भनेर जाँदाखेरि चाहिँ उहाँ बग्नु भएको भन्ने हामीले नि सुनेका छौँ। हामीले पनि उहाँहरूको छोरीहरूबाट सुनेका हौँ, तर हामीलाई यही हो भनेर हामीलाई पनि थाहा छैन।
मेन रोडबाट
यहीँबाट बग्नु भयो त्यसो भए।
हजुर,
हजुर, त्यो
उहाँ के नाम थियो उहाँको?
उहाँको ज्ञानु परियार।
ज्ञानु परियार।
ज्ञानु परियार हुनुहुन्थ्यो।
हजुर हजुर,
34-35 वर्षको युवती होइन, महिला दिदीबहिनी हुनुहुन्थ्यो।
त्यही ढोरको रास भएकै सेबिलबाट बग्नु भएको।
ए त्यहाँबाट अनि यता पत्तो लागेन के?
हजुर, छैन, लागेन, आजसम्म पत्ता लागेको छैन।
अनि आर्मी पुलिस खोज्न आएको छैन नि त?
हजुर, उहाँहरूले पनि खोज्नु भएको छ।
खोजे खान्, उनीहरूले नि सक्दो गरे खान्, तर भेटाएनन्। एउटा लास चाहिँ भेटाए, एउटा चाहिँ जति खोजे पनि भेटाएनन्।
एउटा लास भेटायो, एउटा लास भेटेन।
ए एउटा चाहिँ भेटाए,
उहाँहरूको सक्रिय एकदम प्रबल
उनीहरूले।
सक्रियता छ।
हजुर छ।
हस्, धन्यवाद छ यहाँहरूलाई त। दर्शकवृन्द, यो दशैं तिहार पनि नजिकै छ। दशैं त एकदमै छपक्क छोपिसकेको छ। जनतालाई दशैं भन्दा पनि यो विपत्तिबाट कसरी उठ्न सकिन्छ, एक छाक टार्ने र मिठो निन्द्रा कसरी पाउन सकिन्छ भन्ने तनावमा यहाँका जनता हुनुहुन्छ। नमस्कार, म कृष्ण कटेल। काभ्रेका विभिन्न ठाउँमा भएको क्षति, जसरी बीपी राजमार्ग अवरुद्ध छ, खुरकोट, नेपाल थोक लगायतका सिन्धुली, काभ्रे आसपासका क्षेत्र क्षतिग्रस्त भएका छन्। अझ माथि आउँदाखेरि रोसी खोला, यतापट्टि सलान्दु खोला, विभिन्न खोलाहरूको क्षति, बाढी उर्लिएको, पक्की घरहरू यसरी लडेको देख्न सक्नुहुन्छ। दुःख पाउनु भएको छ उहाँहरूले, होइन त? कहाँदेखि हो भाइहरू चाहिँ?
हामी यो पनौतीदेखि ल्याएको।
पनौतीदेखि नै हिँडेर हो र?
होइन, यहाँ गाडीमा आयो।
ए खोपासीमा, ए यहीँ अगाडि।
हजुर, पनौतीदेखि हामी माथि, यो
ए कहाँ पुग्ने बाबु?
माथि भन्ज्याङ खर्क।
माथि भन्ज्याङ खर्क, भन्ज्याङ खर्क।
हजुर हजुर सर, कति घन्टा लाग्छ हजुर अब यहाँ
यहाँबाट अब यही हो बाटो, यही हो। अब तपाईँको 1-2 घन्टा चाहिँ लाग्ला कि जस्तो लाग्छ कि यो बाटो यस्तै छ।
है? अब छिटो बनाओस् सरकारले बाटो है, आशा गरौँ। हजुर पनि त्यही उहीँ पुग्ने हो?
होइन, हामी एउटै
बाढीले क्षति पुर्यायो हजुरहरूको पनि?
हजुर, खासै क्षति भन्दा नि यो रोडहरू चाहिँ अलिकति भत्किएको छ, जस यो घरहरू चाहिँ खासै त्यस्तो क्षति पुऱ्याएको छैन।
ए तपाईँकोतिर घर चाहिँ ठिक छ, मुख्य अहिले बाटो नै हो है। हस्, धन्यवाद। हस्, thank you.
मेरो नाम बिन्ता कोइराला, म हजुर स्थानीयवासी।
यहाँ स्थानीयवासी, यहाँनिर ठ्याक्कै के के क्षति पुग्यो? यो ठ्याक्कै के ठाउँ भन्छ यसलाई?
हजुर, यसलाई पाटीखर्क सलान्दु बगर, हाम्रो खोलाको नाम चाहिँ सलान्दु बगर भनेर चिनिन्छ।
हजुर
यहाँ हामी स्थानीयवासी नै हो।
हजुर,
हाम्रो पनि अब यो क्षति भन्दा पनि दैविक प्रकोपले गर्दाखेरि अलिकति हामीलाई विपत्तिमा परेका हौँ। अब हाम्रो खोला अलिकति मिचेको अवस्थामा पनि छ। हामी जस्तो मान्छेहरूले भनौँ अब घर कसरी बनाउने कसरी गर्ने भन्ने पनि उहाँहरूले ज्ञान राखेर गर्नुभएको भए यति विपत्ति आउँदैन थियो कि भन्ने मेरो चाहिँ धारणा लाग्छ मलाई।
खोला छेउछाउमा घर भए।
हजुर, खोलाको छेउछाउमा नि घर भयो, तर यो प्राकृतिक विपत्ति भनेको चाहिँ हजुरको माथि पहिरोदेखि लिएर खोलासम्म भएको हुनाले चाहिँ अलिकति बढी क्षति भएको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
भर्खर बाटो खन्ने काम यसरी भइरहेको छ। यतापट्टि हेर्न सक्नुहुन्छ पक्की घरहरू यसरी ड्याङती लडिरहेको छ। यहीँबाट एकजना महिला बग्नु भएको रहेछ, उहाँ भेटिनु भएको छैन। अर्को एकजना बेपत्ता बग्नु भएकालाई भने फेला पारियो भन्ने कुरा आएको छ र यो क्षेत्रको पनि भयावह स्थिति हामी देखाइरहेका छौँ। हजुरको चाहिँ आफ्नै केही क्षति पुग्यो पुगेन बाढी पहिरोले?
हजुर, मेरो घरमा चाहिँ क्षति पुगेको छ। अगाडिबाट हेर्दा मेरो घर सधैँ देखिन्छ। जो कोही आउनुहुन्छ, ए तपाईँको घर त केही भएको रहेछ भन्नुहुन्छ, तर पछाडि गएर हेरिदिने कोही पनि हुनुहुन्न। पहिरोले गर्दाखेरि मेरो घरमा क्षति पुगेको छ। मेरो किचन, मेरो दराज राखेको ठाउँहरू सबै पुरेको छ। मेरो पनि विपत्ति भनेको सबैलाई आएको हो, मेरो घरमा क्षति भएको छैन भनेर अगाडिबाट मेरो घरको क्षति चाहिँ देखिँदैन।
ए अब यो पाटी खर्कको होइन, बेथानचोकतिरको पीडित व्यक्तित्वहरू जसको घर बगायो होइन, बस्ने ठाउँ छैन, उहाँहरू अहिले कहाँ बस्दै हुनुहुन्छ?
उहाँहरू अब अहिलेको भनेको कोठामै हो उहाँहरू बसोबास गर्ने, अब अरूको घरको कोठामा रेन्ट, हजुर कोठै खोजेर।
कोठा खोजेर यता पाइन्छ कोठा कि कहाँ?
सबै बजार
अब हामी यहाँबाट निस्केर बजार भनौँ, अब खोपासी, पनौती, बनेपासम्म हामी कोठा खोजेर बस्न बाध्य भएका छौँ।
है, कोठा पाइन्छ, पाइएको छ।
कोठा चाहिँ पाइएको छ।
ओहो, हजुरको नाम के हो?
मेरो गोमा मेरो स्थानीयवासी नै हो।
यतै हुनुहुन्छ स्थानीयवासी? हजुरको केही बगायो कि के छ आमा?
मेरो बगाएको त केही पनि छैन सर, बगाएको छैन।
हजुर
पछाडि माथिबाट पहिरो आएर पछाडि हानिरहेछ, पानीभित्र पसेर घर चाहिँ धरापै भएको छ।
हजुर। ए
मेरो नाम मन्जु मगर हो।
ए यही हो घर?
होइन, मेरो त त्यहाँ तल दिदीको र मेरो सँगै हो।
ए हो।
सँगै हो,
ऊ यो घर पछाडिबाट
हजुरको के भयो? हजुरको पनि क्षति पुग्यो?
उसको र मेरो सँगै हो।
सँगै हो। यति यति त्यो पाङ्गो यस्तो छिरेर भित्र यति यति हिलोमा छिरेर त्यो हिलो फाल्नु पर्यो।
यति यति
ए अहिले फालिसक्नु भयो?
फालिसक्नु।
फालेर त्यो अझै ओभार छैन
राहत केही आयो त?
केही नै आएको छैन।
किन आएन हो र? अहिलेसम्म आएको छैन?
छैन छैन, दिएको छैन, छैन नि।
कान्छीले अहिलेसम्म पाएको होइन, खास
ल हेर्नुहोस्।
छैन नि, हामी झन् कोठामा बस्ने
उसले पाउनु पर्ने हो,
हो
हो।
पाउनु पर्ने
र?
हजुर, उहाँ स्थानीयवासी हो,
तर ऊ पीडित हो, हामी भन्दा नि पीडित ऊ।
हो हो।
उहाँ स्थानीयवासी हो।
उहाँको पुरानो घर कहाँ तपाईँको?
पुरानो घर त
मतलब पुरानो अथवा अहिलेकै घर भन्नुहोस् न।
अहिले हामी यहीँ बस्यो तल।
कोठा लिनुभयो तर घर चाहिँ कहाँ त?
कोठा लिएर बस्यो,
घर चाहिँ गौशाला,
घर त गौशाला।
तराई।
महोत्तरीको गौशाला होइन? को को बस्नुहुन्छ यहाँ परिवारमा?
यहाँ छोरा छोरी बुढो।
चार
ए हो, के काम गर्नुहुन्छ?
बुढो काठ चिर्नुहुन्छ, काठ मिलमा काम गर्नुहुन्थ्यो, मिसिन पनि बगायो।
ए हो। दर्शकवृन्द, अरूले पाए राहत?
अरूले पाए उसले पाएन,
अरूले पाएको छ, हामीले त पाएको छैन, हामीले त पाएकै छैन।
जति पाएन त्यो होइन, मान्छेलाई दिँदैन नि त्यही
हेर्नुहोस् दर्शकवृन्द, यहाँनिर उहाँहरूले यहाँ भोट हाल्ने होइन, त्यही भएर यो नेताहरूको काम यसरी चाहिँ छुटिन्छ क्या, यो चाहिँ गर्नु भएन होइन। नागरिकलाई, नेपाली नागरिक जो जस्तो दुःखमा परेको भए पनि होइन र?
दङ्ग पऱ्यो, उसले त पाउनै पर्ने हो किन ल भन त, हामीभन्दा त धेरै नाजुक हो नि, उनलाई पाउन पर्ने हो खास, हामीभन्दा त धेरै पीडित हो।
घर हुने मान्छेले बरु बोरा बोरा बोकेर गएको छ।
यसमा त हामीले पनि पाएनौँ भन्दा नि हुन्छ।
ल युवा भनिदिनुहोस्
अब हामी यहाँबाट उठेर कहाँ जाने, हजुर कहाँ जाने भनेर हामी त एकैचोटि हाम्रो बसोबास भनेको लगेर हामीले मम्मीलाई काठमाडौँमा राख्यौँ।
तपाईँलाई त आवश्यक, तपाईँलाई
उहाँको अवस्था पनि अलिकति नाजुक छ, उहाँ बिरामी परिरहनुहुन्छ। अब यहाँ राख्ने हामीले स्थिति नदेखेपछि हामीले काठमाडौँ कोठा खोजेर राखेका छौँ मम्मीलाई चाहिँ।
हजुर
अनि हामी चाहिँ अब घर आउने, अब आफ्नो जेठो छोडेर जाने कुरा हुँदैन, आफ्नो जे जस्तो छ अलिकति केही सामान बचेको छ कि भनेर पनि हामीले प्रयास
हो।
घर त्यही हो, उता
गरिरहेछौँ।
यो बाढी हामी जहाँ बस्दैछौँ यहाँसम्म आएको थियो हाइटमा कि के थियो पानी?
हजुर, हाम्रो यो घरको भित्तासम्म नै आएको थियो यो। अब भनौँ न हाम्रो यो भित्तासम्म हामीले आफ्नै प्रत्यक्ष हामी नै हो, प्रत्यक्षदर्शी हामी नै हो,
जस्तै यहाँ बोलिरहेको ठाउँबाटै गयो,
ए
बोलेको
यीबाटै गएको,
यही
ठाउँबाट गयो।
यीबाटै सिधै
ठाउँ जस्तै तपाईँले ल्याए
हजुरको मेरो हजुरआमाले भनेको अनुसारले गएको छ।
यहाँहरू सायद घरको छतबाट कतै जोगिनु भयो होला होइन कि कसरी?
हामी घरको छत होइन, हामी घरको पछाडि,
डाँडो उक्ल्यो,
ए
डाँडामा डाँडा डाँडा गएको।
डाँडा उक्ल्यो,
डाँडा उक्लिनु भयो।
हजुर,
यही पाङ्गो छ नि आलुमा।
पक्कै पनि डाँडा उक्लिन पनि कहाँ सुख छ र पहिरो लड्ला भन्ने टेन्सन होइन र विभिन्न ठाउँमा पहिरो लडेकै देखिन्छ।
उक्लिँदै उक्लिँदै भाँसिँदै भाँसी।
हजुरको नाम के हो?
मेरो अनिता महत।
कसरी के के भोग्नुभयो भनिदिनुहोस् त। शनिबार शुक्रबारदेखि।
अब शुक्रबारदेखि हामी अब सुतेनौँ, 11 बजेबाट घर छोडेर हिँड्न थाल्यौँ।
हजुर
जस्तै अब यही हामी अहिले यहाँ तपाईँले इन्टरभ्यू लिनुभएछ नि, यही बसेको ठाउँबाट खोलाबारी आयो, खोलाबारी आयो अनि यो घरभन्दा माथिबाट उक्लिँदै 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 डाँडोसम्म पुग्यौँ।
हो हो हजुर
त्यो रात हिँड्दा हिँड्दै गयो, अनि दिउँसभरि उस्तै मासतिर बसेर अर्को रात नि मासतिरै बस्यौँ, अनि मात्रै हामी यहाँ तल झऱ्यौँ,
हो। ए भनेको जङ्गलमै रात बिताउनु भयो?
त्यो माथि डाँडाको एउटा घरमा।
ए घरमा, कसैको घरमा सहारा लिएर बस्नुभयो।
हजुर कसैको घरमा सहारा लिएरै बस्यौँ।
हो।
मेरो राजेश शङ्कर।
ए घर चाहिँ कहाँ छ र हजुरको?
मेरो उहाँ माथिल्लोपट्टि हो।
ए हो, त्यहाँ त सुरक्षितै छ कि
हजुर। अब के सुरक्षित भन्नु, अब चारैतिर फुट्या छ, अब चर्केको छ, पहिरो गएको छ पुरै।
पहिरो छ? ए
अब त्यसमा जान पनि अप्ठ्यारो छ, बाटोहरू पनि अब पुरै बिग्रिया छ, जान धेरै समस्या छ।
हजुर। यो बाटो कहाँसम्म पुग्छ नि माथि?
यो बेथानचोकै पर्छ, ढुङ्खर्क भन्ने ठाउँसम्म पुग्छ।
अँ, तर बाटो अवरुद्ध छ।
अवरुद्ध, धेरै अवरुद्ध छ।
कति दिन लाग्छ होला यसो अनुमान बन्न?
अनुमान त अब यहाँबाट अब हाम्रो वडासम्म दसैँ अगाडि लगभगै पुरा क्लियर हुँदैन।
दसैँ अगाडि बन्दैन है?
अस्थायी अब नर्मली गाडी चल्नेहरू ठाउँहरू चाहिँ अब बनाउँदैछन्।
त्यो राज्यले सरकारले के गर्नुपर्छ भने अब अहिले पीडित जतिलाई अलिकति उद्धार गर्नु पर्यो। जस्तै घरबाटै उठीबास लाउनेले त बस्न पाएनन् नि त, उनीहरूलाई अलिकति क्षतिपूर्ति जस्तै अब सानो ट्रस हालिदिने कि के के हालिदिने तिनीहरूले चाहिँ पाउनु पर्यो।
ओहो।
जस्तै अब रात बाँड्छन् नि यहाँ, ल्याए पनि जो पीडित छ त्यसले खाउन्, अलिकति खान सक्ने मान्छेले लिन नजाउन्, त्यो आफ्नै लाजले पनि नजाउन् भन्ने मेरो धारणा।
ए
सायद मेरो घर मात्र बच्या हो, खेतीपाती त लग्यो, तैपनि मलाई मभन्दा अलिक पीडितले खाउन् भन्ने मेरो सोचाइ चाहिँ भयो। मेरो विचारमा चाहिँ त्यस्तो भयो,
हो। ए, कतिपय ठाउँमा आरोप के लाग्छ भने अथवा भएको पनि देखिन्छ, कतिपय नेताहरूले आफ्नो कार्यकर्ता अथवा आफ्नो भनेको मान्नेहरूलाई चाहिँ दिने, कतिपयलाई चाहिँ नदिने खालको प्रवृत्ति यता त भएको छैन त्यस्तो
त्यस्तो नहोस् मेरो विचारमा। अब छैन जस्तो लाग्छ। अब के सुन्न त सुनेको छ, तर अलिकति कस्तोमा नि घर छ, जस्तै अब बाहिर जब सब जागिर छ नि, त्यस्तो मान्छेले पनि बरु त्यस्तो मान्छे अगाडि सर्छ, त्यो बरु खान नपाउने होस् भने जस्तो खान्छन्, बरु खान नपाउनेले पाउन्, दलितले पाउन्।
सुनिएको होला होइन? हो, हजुर,
जस्तै बस्ने बास बारी नभएकोले अब खेतपाती हुनेले त धान सानो आउँछ, त्यो फाँटमा हुनेको त बगाउँदैन नि, हो त्यस्तोको र हुन्छ।
हो हो
अब यहाँ बारी मात्र हुनेको त पहिरो पनि गयो, बारी नै छैन, बस्ने बास नै छैन, त्यस्तो नहुनेले पाउन् भन्ने मेरो सोच छ।
हो हो हो। हस्, धन्यवाद। दर्शकवृन्द, अगाडि क्रेन जाँदैछ, विभिन्न ठाउँमा एक्साभेटरहरू चलिरहेको छ, यहाँको अवरुद्ध बाटो खुलाउने काम भइरहेको छ, विद्युतलाई जडान गर्ने काम पनि भइरहेको छ। यहाँका जनताहरू न बाटो, न बिजुली, न इन्टरनेट सेवा, यतिसम्म कि यहाँ त के छ थाहा भएन, रोसीतिर चाहिँ शुद्ध पिउने पानीको पनि समस्या देखियो। यहाँनिर के छ खानेपानीको चाहिँ?
यहाँ नि पिउने पानी र समस्या त्यही छ। अब अहिले टोइलेट जान सब पानी भएको छैन, किनभने अब खोलोको पानी पनि धम्लो जान सकिँदैन, पानीकै समस्या भयो।
ए समस्या छ है। बहिनी, तपाईँ के भन्नुहुन्छ राज्य स्तरलाई, सरकारी निकायलाई?
हामी सरकारी निकायलाई अब हामीलाई निकासा चाहिँ पाऊँ। अब हाम्रो जग्गा जमिन केही पनि छैन, अब गर्न लायकको केही पनि नरहेको हुँदा अब हामी पनि पढेको अब भनौँ न युथ हो, अब हामीले पनि केही गर्न पाऊँ। यतैपट्टि आफू आफ्नै घर नजिक, अब घर नजिक बसेर केही गर्न सक्ने, उहाँहरूले कहाँसम्म लगेर हामीलाई राख्न सक्ने, हामीलाई उद्धार कहाँसम्म लगेर गर्न सक्नुहुन्छ, उहाँहरूले त्यति चाहिँ गरिदिनुहोस्। अब विपत्ति सबैलाई परेको छ। हाम्रो वडा अध्यक्षज्यूहरू पनि पानी नपाएर अहिले समस्यामा हुनुहुन्छ। उहाँहरूलाई पनि हामीले भन्ने ठाउँ त रहेको छैन, तर पनि उहाँहरू अब अलिकति स्थानीय निकायको अलिकति अब्बलमा हुनुहुन्छ भनेपछि उहाँहरूले पनि केही चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई।
दोष दिने कुरो भएन।
एकदमै। र आशा गरौँ दर्शकवृन्द, यति बेला यहाँका जनतालाई विशेष गरी चाहिँ दशैं हो तर दशा लागेको छ, यो दशाबाट सबैले मिलेर पार पाउनुपर्छ। के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर,
सरकार भनेको चाहिँ केपी ओली सम्झिनुहोस् उदाहरणको लागि होइन, उहाँहरू जस्तो नेताहरूलाई।
मैले अब अगाडि धराप छ खोलाले हेर्नुहोस् है, पछाडि अब पहिराले पुरिरहेछ।
हजुर।
अब घर धराप छ, बस्ने स्थिति छैन।
ए
हजुर, पानी टोयलेटको व्यवस्था छैन अनि त्यही छ।
ए ल हस्, धन्यवाद।
मेरो नाम चाहिँ कृष्णबहादुर लामा, म यो बेथानचोक 4 मेरै वडा हो। म बेथानचोक 4 को वडा अध्यक्ष।
ए ए वडा नम्बर 4 को वडा अध्यक्षज्यू, ल धेरै खुसी लाग्यो तपाईँलाई भेटियो है।
वडा अध्यक्ष हजुर।
तपाईँहरू जस्तो जनप्रतिनिधि यसरी फिल्डमा खटिनु धेरै राम्रो कुरा हो होइन?
यहाँहरूलाई पनि नमस्कार। हजुर हजुर
जनतालाई दुःख पर्दा नै हो नि निस्किने।
हजुर।
के के गर्दै हुनुहुन्छ तपाईँहरूले?
हामी सबैभन्दा सर्वप्रथम त यही बाटोलाई नै केन्द्रित गरिरहेछौँ अहिले।
हजुर
अनि त्यसपछि अब गाउँमा खानेपानीको समस्या हुँदै गइरहेछ।
हजुर
अब खानेपानी समस्या प्रत्येक अब टोल टोल बस्ती बस्तीमा खानेपानी अब सुकिँदै गइरहेछ।
हजुर
यो समस्या हामीले त्यही पहिलो समस्या देखिँदै गएको छ।
हो
दोस्रो अब खानेकुराहरूमा हिजो केही समय थियो उनीहरूसँग, जब 12 गते रातिको चाहिँ अविरल बर्सातको कारणले यो भयावह भइसकेपछि यिनीहरू यी यहाँको बस्तीहरू चाहिँ इतर बितर भइरहेछ।
हजुर हो।
अनि तिनीहरूलाई जोगाउनको लागि नै हामी यसरी चाहिँ सिङ्गो पालिका नै र म आफू त रातो दिन नै हजुर
ए यो डोजर कसको चल्दैछ? यो डोजर नगरपालिका कि कसको?
होइन, पालिकाको पालिकाबाटै हो, सबै पालिकाबाटै हो, सबै पालिकाबाट।
गाउँपालिकाबाटै, बेथानचोकबाट? ए कतिवटा डोजर चलाउनु भएको छ?
हामीले यहाँ 13वटा डोजर चाहिँ अहिले चलाइरहेको छौँ।
कुन कुन ठाउँमा?
यो यही बाटोबाट यो चाहिँ हामीले पालिका छिराउने, हामीले त्यो बाटोबाट गरेका छौँ, बेथानचोकसम्म चाहिँ छिराउने बेथान।
ए ए पालिका भनेको अब माथि बेथानचोकसम्म चाहिँ कहिले पुग्छ? ए बाटो तपाईँहरूले फुलपाती अगाडि सक्नुहुन्छ?
हजुर, हामी यो 5 दिनभित्रमा चाहिँ हामी बेथानचोकमा पुऱ्याउँछौँ।
ए पुग्छ है।
पुग्छ,
भनेको दशैं मान्न आउनेहरू फुलपातीमा घर आयो भने आउन सक्छन्।
आइपुग्छ, आउन सकिन्छ, यो पक्कै हो।
ए कतिको चुनौती छ, कठिनाइ कठिनाइ कतिको गाह्रो छ?
हजुर, अब कठिनाइ त गाह्रो भइहाल्छ नि तपाईँको, किनभने मान्छे सबै भय भय छ, अप्ठ्यारो भइरहेछन्।
हजुर
अब कतिपय जनताहरू चाहिँ विस्थापित भएर चाहिँ यहाँबाट गइरहेछ। अब उनीहरूलाई नै रोकाउनलाई नै हामीले उनीहरूलाई सहानुभूति दिनको लागि नै हामीलाई समस्या परिरहेछ।
एकदमै।
हजुर,
अब अध्यक्षज्यू, जस्तो यहाँहरूको 12-13वटा डोजर चलिरहँदाखेरि अझ अरू निकायहरूबाट सडक विभाग हुन सक्ला अथवा सङ्घीय सरकारका निकाय, प्रदेश सरकार हुनसक्छ, त्यो 13को ठाउँमा 20-22वटा 26वटा पुर्याउन पाए अझ छिटो हुन्थ्यो होला
अझ त्यो हो भने त एकदम छिटो पुग्थ्यो होला।
होइन?
हामीलाई सडक विभागको चाहिँ उपलब्ध भइदियो भए सायद यतिखेर चाहिँ हामी पालिकामा हामी पुग्ने थियौँ।
अँ अझ माथि पुग्थ्यो हो। तर जे गर्दैछ आफ्नो स्थानीय सरकारले आफ्नै बलबुतामा गरिरहेको छ।
स्थानीय सरकारकै स्वामित्वमा चाहिँ हामीले काम गरिरहेको छौँ।
हस्, धन्यवाद सर। हस्, thank you.
हस्, धन्यवाद।